दर्शकवृन्द, तपाईले भाग 1 मा हेर्नुभयो कि कसरी रूपेशको परिवारतर्फबाट दाइजो माग गर्छ। त्यसपछि के भयो त? हेरौं पूरा भिडियो।
हरि शरणम।
क्षमा गर्नुहोला पण्डितजी, तपाईहरूको सिद्धान्तमा र हाम्रो विचारमा अलि कुरो मिलेन। हामी पूर्णब्रह्म कबीर उपासक र तत्त्वदर्शी सन्त रामपालजी महाराजका शिष्य हौँ। हामी गुरु मर्यादाभन्दा बाहिर गएर हामी कुनै कार्य गर्दैनौँ। गुरुजी भन्नुहुन्छ, पवित्र आदि सनातन धर्मबाट विचलित आजको समाजलाई पुनः सही मार्गमा रूपान्तरण गर्नको लागि प्रत्येक व्यक्तिको विचारमा परिवर्तन ल्याउनु जरुरी छ। समाजमा व्याप्त विकृति विसङ्गतिलाई क्रमशः छाड्दै आदि सनातन धर्मको आधारमा स्वच्छ समाजको निर्माण गर्नु आवश्यक छ। यसै अनुसार विवाह भएमा मेरी छोरीको विवाह हजुरको छोरासँग हुने हो। हजुरको सम्पत्ति, पैसा र गरगहनासँग होइन। तसर्थ विवाह जस्तो पवित्र कार्यमा लेनदेन जस्तो शब्द उच्चारण पनि अशोभनीय हुन्छ।
त्यसो भए केलाई विवाह भन्ने त? मेरो विचारमा छोराछोरीको जीवनमा केवल एक पटक आउने यो महोत्सवमा आमा बुवाको केही भूमिका छैन?
तत्त्वदर्शी सन्त रामपालजी महाराज भन्नुहुन्छ, विवाह पवित्र दुई आत्माको मिलन हो, जुन परमात्माले पहिले नै निश्चित गरिसक्नु भएको हुन्छ। उहाँले गरेको निर्णयलाई व्यवहारिक रूपमा औपचारिकता प्रदान गर्ने नै हाम्रो कर्तव्य हो। अब कुरो रह्यो अभिभावकको भूमिका के? आफ्नो सन्ततिको भरण पोषण र लालन पालनकै समयदेखि संस्कारको विकास गराउनु अभिभावकको परम कर्तव्य र भूमिका रहनु पर्दछ। विवाह जस्तो पवित्र कार्यमा देखावटीको लागि अनावश्यक खर्च र आडम्बर देखाउनु परमात्माको निर्देशनारूप छैन। यसले सिङ्गो समाजलाई हानि नोक्सानी गर्छ। केवल विवाह जस्तो पवित्र कार्यमा अनावश्यक खर्च गर्नु र आडम्बर देखाउनु परमात्माको निर्देश अनुरूप छैन। यसले सिङ्गो समाजलाई हानि नोक्सानी गर्छ। मेरो विचारमा समाज विरोधी कार्यतर्फ हामी कसैले कसैलाई अभिप्रेरित गर्नु हुँदैन।
सानो मुख ठुलो बात नभन्नुहोला। विवाहको निम्ति समाज त एउटा साक्षी पनि होइन र। एउटा छोरो एउटी छोरीको निम्ति विवाहमा समेत हृदय खोलेर खर्च नगरे त्यो धनको के काम? आफ्नो कमाइको केही अंश यस्तै अवसरमा खर्च गरेर समाजको सदस्य बन्न पर्ने होइन र।
हजुरहरू जस्तो अनुभवी र आदरणीय मान्यजनको अगाडि मैले त के भनौँ र खोइ। तत्त्वदर्शी सन्त रामपालजी महाराजका अनुसार विवाह भोजमा उपस्थित भिडका आधारमा दाम्पत्य जीवन सफल हुने होइन। अत्यन्त धामझामका साथ आयोजित विवाह सफल नै हुन्छ भन्ने कुनै ग्यारेन्टी छ? रह्यो कुरा साक्षीको, स्वयं पूर्ण परमात्मालाई साक्षी राखेर विवाह बन्धनमा बाँधिने हो। उनै परमात्माको ज्ञान बाहेक अरू कसैले पनि कसैको जीवन सफल बनाउन सक्दैन। जहाँसम्म खर्चको सवाल छ, उनै परमात्माको ज्ञान अनुसार दान, धर्म र परोपकारको लागि खर्च गर्दै समाजलाई योगदान गर्ने हो।
आफ्नी छोरी बिदा गर्दा के दिएर बिदा गर्ने त? नव दम्पति नयाँ जीवन सुरु गर्ने क्रममा एक सरो त हालिदिनै पर्यो नि। समय अनुसार भोलि छोरीलाई दुःख नहोस् भनेर आवश्यकीय वस्तुको ताजो पाँजो त आमा बाबुले नै मिलाइदिनु पर्यो नि, कि कसो? हरि शरणम।
बाबा, म केही भनौँ?
भन न छोरी।
आखिर जति कुरा घुमाएर गरे पनि कुरा दाइजोकै हो। छोरीले कहिले पनि मलाई यो चाहियो, यो पनि चाहियो भनेर दाइजो माग्दैनन्। मलाई क्षमा गर्नुहोला, तर यो कुरा सत्य हो कि दाइजो केटा पक्षले माग्ने गर्दछन्। आफ्नी सर्वस्व छोरी नै दिएपछि पनि त्यसमाथि आवश्यकीय वस्तु भन्दै विभिन्न थरीका नगद लगायतका जिन्सी सामानहरू माग गर्नु त अवसरको फाइदा उठाए जस्तो भएन र?
केटा पक्षले नितान्त आफ्नै लागि मात्र प्रयोगमा आउने कुनै सामानको माग भएमा तिमीले भनेको कुरा त ठिकै होला, तर भोलिदेखि स्वयं आफ्नो छोरीको घरको निम्ति आवश्यक सामानको माग भएमा त्यसमा अन्यथा मान्न पर्ने के नै छ र? यो विषयमा त झन दुवै पक्ष बसेर सामान नदोहोरियोस्, आवश्यकता सामान नछुटियोस्, भोलि छोरीलाई दुःख नहोस् भन्ने कुरा मनन गर्दै सहमति गर्नुपर्ने हो। यो त तर्क वितर्क गर्ने विषय नै होइन।
यो दुई परिवारबीचको मात्र कुरा होइन, भोलिको समाजलाई दिशानिर्देश गर्ने विषय हो। परमात्माले भन्नुभएको छ, हिजो हामी दिग्भ्रमित भएको परिणाम आज भोगिरहेको छौँ। आज पनि बुद्धि नपुर्याउने हो भने हाम्रो भविष्य पनि असुरक्षित हुन्छ। त्यसैले हामी दुई अक्षर पढेकाहरूले भोलि आउने पुस्तालाई समेत प्रतिकूल असर पर्ने कुरा र कार्य नगरौँ।
त्यति मात्र होइन, के सबै मातापिताले आफ्नो छोरीहरूलाई दाइजो दिन सक्छन्? हुने खानीले त देलान्, हुँदा खानीले के दिने? आवश्यकीय वस्तुको नाममा धान्नै नसकिने विलासिताका वस्तुहरूको मागले छोरीको विवाहपछि आमा बुबा ऋणमा चुलुम्मै डुबेर मरे सरह हुनुपर्दछ। सहमति दाइजोका सामानका लिस्टमा होइन, छोराछोरीको विवाहपछि पनि दुवै परिवार कसरी आर्थिक सङ्कटबाट मुक्त हुनेमा हुनुपर्दछ। कुनै पनि छोरी आफ्नो आमा बुबालाई ऋणमा डुबाएर बिदा हुन चाहँदैनन्। मेरो बिन्ती छ हजुर सबैलाई, दाइजोलाई प्रश्रय दिँदै आफ्नै छोरी आफ्नै लागि बोझ बनाउने कार्य नगरौँ हामी।
हरि शरण। आ नानी पनि के भन्नुभएको यो, आफ्नै छोरी पनि बाउ आमालाई बोझ हुन्छ, यो चाहिँ अलि मिल्दै नमिल्ने कुरो गर्नुभयो अञ्जली नानीले।
यो नमिल्ने कुरा होइन पण्डित बा। आज हाम्रै देशमा कतिपय समुदायमा मातापिताले दाइजो दिन नसक्ने अवस्थामा विवाह योग्य छोरीहरू अविवाहित रहेका छन्। यति मात्र होइन, दाइजो दिन अक्षम आफ्ना आमा बुबाका अगाडि आफूलाई आमा बुबाका निमित्त भार मान्दै कतिले त झुन्डिएर, कतिले त विष सेवन गरेर, कतिले सामूहिक रूपमा इनारमा हाम फालेर आत्महत्या गर्दैछन्। करिब करिब यस्ता घटनाहरू नियमित रूपमा समाचारमा पढ्न, सुन्न र देख्न पाइन्छ। भोलि दाइजोको रूपमा भार देखेपछि आज छोरीलाई जन्म नै दिइँदैन। छोरा भए जन्मने अवसर पाए, छोरी भए गर्भपतनको नाममा भ्रूणमै हत्या गरिन्छ। कस्तो विडम्बना! केवल छोरी भएकै कारण उसले गर्भमा नै मर्नुपर्छ। कारण हो भोलिको दाइजोको तनाव। परमात्माले महिला पुरुषमा कुनै भेदभाव गर्नुभएको छैन भने हामी को हौँ यस्तो भेदभाव गर्ने?
हाम्रो मानसिकतामा परिवर्तन आउन जरुरी छ।
सुन्नमा त नानीको कुरा ठिकै हो, तर व्यवहारिकतामा यसरी भावनामा बगेर मात्र हुँदैन। यथार्थको धरातलमा उभिएर निर्णय गर्नुपर्छ। विवाह जस्तो कुरा खर्च हुन्छ, समाजमा आफ्नो स्थान अनुसार सबै कुरा जोड्नै पर्यो। इज्जतै फाल्न पनि त भएन नि। दुवै पक्ष मिलेर जाँदा सरल हुन्छ भन्न मात्र खोजिएको। हरि शरण।
पण्डित बा, खर्च नगरी विवाह हुँदैन, गर्नु हुँदैन भनेर कुन शास्त्रमा लेखेको छ? दाइजोको लेनदेन पनि हुनैपर्छ भनेर लेखिएको छ? होइन भने समयले मागेको परिवर्तनलाई व्यवस्था गर्दै पुरानो परम्पराको नाममा हामीले आफैले आफैलाई कहिलेसम्म कैद गर्ने? तत्त्वदर्शी सन्त रामपालजी महाराज भन्नुहुन्छ, गलत छ भने तिमी परम्पराको गुलाम नबन, गलतलाई त्याग्दै पूर्ण परमात्माको ज्ञान अनुसार स्वयंलाई परिवर्तन गर्दै तिमी अघि बढ। हिजोको सम्पूर्ण कुरा ठिक र आजको सम्पूर्ण बेठिक भन्ने मानसिकता मेरो विचारमा गलत हो। नयाँ र पुरानोको उचित संयोजन गरी अघि बढ्नु आजको आवश्यकता हो।
मैले अन्यथा भन्न खोजेको होइन, त्यस्तो रूपमा नलिदिनु होला। तर विवाह भन्नासाथ खर्च त भइहाल्छ नि, आफ्नो हैसियत अनुसार पनि गर्नै पर्यो। दुनियाँलाई छि भन्ने मौका त दिनु भएन नि।
कुरा यहीँनिर अड्किएको छ। राम्रो होस् या नराम्रो, पुरानै परम्परालाई यथास्थान र यथास्थितिमा पालना गर्दै जाने हो भने नराम्रोलाई हामी कहिले छोड्छौँ र राम्रोलाई कहिले स्वीकार्छौँ? यसरी त परिवर्तन सम्भव नै छैन। हामी समाजमा देखासिखी गर्नेतर्फ होइन, सत्यलाई रोजौँ। विवाह साथै दाम्पत्य जीवनको सफलता दाइजो, भोज भतेर, नाचगान, सङ्गीत र सिँगारमा होइन, यो त आपसी समझदारी, परमात्माको आशीर्वाद र ज्ञानमा निहित छ।
समाजले के भन्ला? भोलि सोही समाजमा बाँच्नु पर्दैन। जिउँदोको जन्ती मर्दाको मलामी भन्छन्। कसरी अनुहार देखाउने?
राम्रो कामको सुरुवात कहीँ न कहीँ कसैले न कसैले आरम्भ त गर्नै पर्छ। आज नभए भोलिदेखि असल कामको अनुसरण समाजले पनि गर्न बाध्य हुन्छ नै। परम्परावादी हाम्रा अन्धविश्वासहरूलाई जब व्यवहारिक रूपमा उतार्ने जिम्मेवारी कसैको काँधमा आउँछ, तब प्रत्येकलाई वास्तविकता बोध हुन जान्छ अनि त परिवर्तनको विकल्प नै रहँदैन, केवल ढिलो चाँडो मात्र हो।
अरू कुरा भन्दा पनि हाम्रो कुरा गरौँ न। उसो भए छोरी बिदाई गर्दा के दिएर बिदा गर्ने त? विवाह आयोजना गर्दा कसरी आयोजना गर्ने र सम्पन्न कसरी गर्ने त? हरि शरण।
यी प्रसङ्गवश उठेका कुराहरू अन्य कुरा होइनन् पण्डितजी। तपाईँ हामीले आयोजना गर्ने विवाह पनि समाज परिवर्तनको एउटा माध्यम बन्न सक्छ। सुरुवात हामीबाट गरौँ न। दुई चारजना कुरा काट्ने पनि हुन सक्छन्, अपितु समर्थन गर्ने पनि हुन्छन् है पण्डितजी। समाज रूपान्तरण प्रक्रिया नै यही हो, होइन र? जहाँसम्म छोरीलाई के दिएर बिदा गर्ने भन्ने कुरा छ, जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजका आज्ञा निर्देशन र ज्ञान अनुसार हातमा जिन्सी होइन, चरित्रमा संस्कार र नैतिक आचरणका साथ बिदा गर्ने हो। परमात्माको भक्ति, ज्ञान, दया, शील, विवेक, धैर्यता, सन्तोष, क्षमा, प्रेमभाव, त्याग, सत्य, शान्ति, मित्रसम, वैराग, निर्दोषा, निष्कर्म जस्ता आन्तरिक श्रृङ्गार र आभूषणसहित बिदा गर्ने हो। छोराछोरीको लालन पोषणको क्रममै यी गुणहरू आफ्ना सन्ततिलाई दिने प्रयास गरौँ। उनीहरूलाई धनको भोको नबनाऊ।
हरि शरण, रिसानी माफ होस् हजुर। यी त केवल आदर्शको कुरा मात्र भए मेजर साहब। आदर्शले मात्र पेट भरिँदैन। बास, कपास र शिक्षा आदर्शले मात्र प्राप्त हुँदैन क्यारे।
यो आदर्श मात्र होइन पण्डितजी, यी गुणहरूलाई केवल आदर्श मात्र मान्ने तपाईँ हाम्रो स्वभावले समाज ध्वस्त भइसक्यो। हामी सामाजिक प्राणी भन्ने लायक पनि छैनौँ। पण्डितजी, यो नैतिक मूल्य मान्यताको प्रश्न हो, आत्मनिर्भरता र परनिर्भरताको प्रश्न हो। हामीले हाम्री छोरीलाई खाँक्रो चाहिने काँक्रो बनाएर पालेका छैनौँ। उनी स्वयं विभिन्न चुनौतीसँग लड्न सक्ने एउटा सबल वृक्ष सरह छिन्। उसलाई अनावश्यक रूपमा टेको नलगाउँ। कृपया अन्यथा नमानिदिनु होला, नरिसाउनु होला। मेरी छोरीको बिहेमा दाइजो स्वरूप 1 रुपियाँको पनि नगद या जिन्सी लेनदेन गर्न म र मेरो परिवार तयार छैन। आगे यहाँहरूको मर्जी।
मेरो पनि हजुरहरूलाई केही कुरा भन्नु छ। छोरा या छोरी दुवै पक्षका निमित्त विवाह एक ऐतिहासिक अवसर हो। दुवै पक्षका मनमा कहीँ कतै पनि सामान्य असन्तोषका बीचमा मात्र पनि निर्णय गर्नुपर्ने परिस्थिति सिर्जना भएमा यसले जीवनभर नै तितोपना ल्याउँछ। विवाह मात्र होइन, सिङ्गो दाम्पत्य जीवन नै परिवारको सबै सदस्य बीचको आपसी समझदारी, सन्तोष, खुसी र शान्तिबाट मात्र सफल हुने भएकाले कसैले चाहेर या नचाहँदा नचाहँदै होइन कि 100% सबैको मन्जुर भएमा मात्र आयोजना गरियोस्, मेरो आग्रह छ। आजको सर्वसम्मतको निर्णयले भोलि दुई परिवारलाई एक बनाओस्, यो नै मेरो विशेष कामना छ।
यो चाहिँ साह्रै मन छुने र घतलाग्दो कुरा गर्नुभयो अञ्जली नानीले। मन नपरी नपरी निर्णय लिने विषय होइन यो। मन मिले विवाह हुन्छ, मन नमिले हुँदैन। साँचो कुरा, मलाई त मिलाएर भन्न पनि आउँदैन, जति मिलाएर भने पनि कुरा उयो। अरे सर,
कुरा लगभग सबै भइसकेका छन्। अब बुझ्नुपर्ने जान्नुपर्ने त्यति केही होला जस्तो मलाई लाग्दैन। तापनि हामी केटा पक्ष यसो बाहिर एक कुनामा उभिएर केही सल्लाह गरौँ जस्तो लाग्छ। कसो होला हजुर?
हुन्छ नि हजुर, किन नहुनु? केदार बाबु,
हजुर बा।
उहाँहरूलाई लनमा कुर्सीको व्यवस्था गरिदेऊ त।
हस् हस्। बाबा, कुर्सीको व्यवस्था भयो।
सवारी होस् हजुर।
पण्डितजी, हजुर पनि हिँड्नुहोस् न।
ए म पनि आउने। हस् हुन्छ, हिँड्नु।
ल, केटी हेरियो, सबै कुरा सुनियो बुझियो। अब हाम्रो सल्लाह के, निर्णय के?
पहिला कुरा रूपेशले भन्नुपर्छ, तँलाई परिवार कस्तो लाग्यो, केटी कस्तो लाग्यो, तेरो विचार नबुझिकन म त केही पनि भन्ने पक्षमा छैन। मेरो आफ्नो विचार म पछि बताउँला।
पहिला तेरो कुरा भन।
साँच्चै भन्नुपर्दा मेरो त केही भन्नु छैन। यत्तिकी केटी र संस्कारयुक्त परिवारलाई पनि हुन्न भन्यो भने हामीले कस्तो केटी खोज्ने? मेरो विचारमा अब हामीले मन डुलाउनु हुन्न, विवाहको तयारी गर्नुपर्छ।
हेर बाबु, तेरो निर्णय उप हाम्रो केही भन्नु छैन, तर सबै कुरा राम्ररी सोचेर मूल्याङ्कन गरेर निर्णयमा पुग है। यो तेरो जीवनको सवाल हो, गम्भीर भएर सोचेर निर्णय गर है बाबु।
केटी पक्षले हामीलाई कुनै पनि सहयोग गर्न ठाडै अस्वीकार गरिहाले। यति भएपछि विवाह पनि सामान्य तरिकाले हुने भयो भन्ने कुरो प्रष्टै भयो। होइन तपाईँहरूले सामान्य गर्ने हो भने तपाईँको विचार होइन, समाजमा तामझामसँग विवाह गरेर बुहारी भित्र्याउने हो भने भन्नुहोस्, मसँग अरू पनि केटी छन् क्यारे?
यी सबै कुरा अब छोड्नुहोस् पण्डितजी। विवाह र तामझामका बीच के सम्बन्ध छ? वाह, क्या खर्च गर्यो छोराको विवाहमा भनेर समाजलाई भनाएर के मेरो जीवन सफल हुन्छ? म समझदार र सहयोगी जीवनसाथी चाहन्छु, जसले मेरो घर परिवार दुवै बनाउन मलाई सहयोग गरोस्। वृद्ध अवस्थामा मातापिताको सेवा गर्नु हाम्रो कर्तव्य हो भन्ने उसले बुझोस्। आउने सन्ततिलाई संस्कारयुक्त बनाउन सकियोस्। जीवनलाई आरामदायी मात्र होइन, अर्थपूर्ण रूपमा बाँच्न सकियोस्। मानव जीवनको मूल मर्म अनुसार जीवनयापन गर्न सकियोस्। कुनै पनि मानिससँगको पहिलो र छोटो कुराकानीकै आधारमा उसको पूर्ण मूल्याङ्कन गर्न त सकिँदैन, तापनि मूलभूत रूपमा यी कुराहरू मैले अञ्जलीमा पाएँ, त्यसैले म यो निर्णयमा पुगेँ। मैले महसुस गर्न नसकेका कमी कमजोरीहरूबारे हजुरहरूलाई थाहा भएको भए मलाई भनिदिनुहोस्।
हेर बाबु रूपेश, यस संसारमा कोही पनि मानिस पूर्ण रूपमा त्रुटिरहित हुँदैन। मानवीय कमजोरी मानिसको प्रकृति हो। त्यसैले आजको यस स्वार्थी र सम्पत्तिको पछाडि दौडिरहेको समाजको अगाडि यत्तिको परिवार भेट्नुलाई कम सोच्नु हुँदैन। रह्यो कुरा पण्डितजीले भन्नुभएको दाइजोको, हामीमा के कुराको कमी छ र? भगवान्ले दिनुभएको सबै कुरा त छँदैछ नि। अनावश्यक लोभ लालचमा नपरौँ। आमाको दुध चुसेर भएन, बाउको घुँडो चुसेर भएन। घरमा एउटा संस्कारी बुहारी भित्रिदिए त सबै कुरा पुरा भइहाल्छ नि। म त अञ्जलीलाई बुहारी स्वीकार गर्न तयार छु।
त्यसो भए अब के रह्यो त नि? दाई तयार, रूपेश तयार, भाउजूले अन्य केही भन्नु भएन, निर्णय दिए भइहाल्यो नि दाई। हामी त बाहिरको मान्छे, यसो कहिलेकाहीँ भेटघाट हुँदाखेरि मिठो मुखले बोलिदे, राम्रो व्यवहार गरिदे, हामीलाई त पुग्यो कि कसो पण्डितजी?
ठिक भन्नुभयो राधिका नानीले। तपाईँहरूको परिवार सुखी होस्, शान्ति होस्, खुसी होस्, हामीले त अरू के नै भन्नु छ र। हरि शरणम।
ल कुरा अब यही फाइनल भयो होइन त? ल अब जाउँ सबै भित्र।
ल हुन्छ त, जाम त्यसो भए सबै जाउँ।
शकुन्तला, ए शकुन्तला,
हजुर,
बैठक कोठामा आऊ त, सबैलाई लिएर आऊ।
हस्।
हजुरको घर सल्लाह भयो त? के निष्कर्षमा पुग्नु भयो त?
पण्डितजीको आग्रहमा आज हामी सपरिवार हजुरका सामु मेरो एक्लो छोरो रूपेशका लागि हजुरकी पनि एक्लै छोरी अञ्जली नानीलाई हेर्न आएका थियौँ। अब म पिता भएको नाताले औपचारिक रूपमै मेरो छोरो रूपेशका लागि हजुरकी छोरीको हात माग्न चाहन्छु। मलाई आशा र विश्वास पनि छ हजुरहरूले यसलाई स्वीकृति प्रदान गर्नुहुनेछ र यी दुई परिवारलाई एकाकार हुन अवसर प्रदान गर्नुहुनेछ।
बाबा।
भेनाजु, मेरो दिदी अत्यन्तै राम्रो मायालु स्वभावको हुनुहुन्छ। उहाँले कसैको पनि मन दुखाउन जानेको छैन। मेरो दिदीलाई कति पनि दुःख नदिनुहोस् है, सुखले राख्नुहोस् है।
यो परमात्माको निर्णय हो, यो उहाँको कृपा हो। यो तुच्छ प्राणीको के औकात छ र? निर्णयलाई म स्वीकार। हामी उहाँको निर्णयलाई सद्भक्तिपूर्वक स्वीकार्छौँ र उहाँको ज्ञानलाई, उहाँको आज्ञाको पालना गर्छौँ।
ल, यति भएपछि विवाहको कुरो छिनो। दुवै पक्षलाई मेरो हार्दिक बधाई। भगवानले राम्रो जोडी मिलाउनु भएको छ। विवाह छिनेर मात्र भएन, दिन टुङ्गो पनि लाउनु परेन र तुरुन्तै गर्ने कि व्यवस्थापन मिलाउनलाई केही समयले लिने हो कि कसो? साइत हेर्नु पर्यो, लगन जुर्नु पर्यो, कन्यादानको तिथि मिति र समय जुराउनु पर्यो। दुवै पक्षको मन्जुरीमा अनुमानित समय दिनुभए हेरिदिने थिएँ। पात्रो छँदैछ, केटाकेटीको दुवैको कुण्डली पनि त मिलाउनु पर्ने होला नि। हरि शरण।
परमात्माले आफ्ना बच्चाहरूलाई विवाह जन्मकै समयमा निश्चित गरिसक्नु भएको हुन्छ। उहाँको त्यो निर्णयलाई हामीले त यहाँ औपचारिकता मात्रै दिने हो। पूर्ण परमात्माको निर्णय नभएको भए न त आज यहाँहरू हाम्रो घरमा आउनुहुन्थ्यो, न त यो निर्णय नै हुन्थ्यो। अत यो विवाह तपाईँ हाम्रो मन्जुरी भन्दा पनि उनै परमात्माको अनुमति र आदेशअनुसार सम्भव भएको। विवाह सम्बन्धी निर्णयकर्ता नै उहाँ स्वयं भएपछि अब के को साइत? लगन स्वयं परमात्माले जुराइसक्नु भएकोले त आज हाम्रो कुरो मिल्यो। परमात्माको निर्णय अनुसार सम्भव भएको यो विवाहलाई उहाँकै आदेशअनुसार विवाह प्रक्रिया अपनाउँदै यी दुईलाई विवाह बन्धनमा बाँधिदिने हो। आगे उहाँकै मर्जी।
यहाँको भनाइअनुसार सायद लगन कुण्डली केही गर्न पर्दैन। यी कुराहरू त नवदाम्पतिको दाम्पत्य जीवन सफल बनाउन अपनाइने धार्मिक प्रक्रियाहरू होइनन् र? सबै कुरा मिलेको जुरेको दिन निकालेर आयोजना गरिएको कुनै पनि शुभ कर्म अत्याधिक सफल हुन्छ भन्छन्। सो सामाजिक विश्वास पनि रहिआएको छ।
म एउटा कुरा भन्छु, कृपया हृदयदेखि नै मनन गरिदिनुहोला। हामी सामाजिक विश्वासको नाममा हाम्रै शास्त्रसम्मत आदेश र नियमको विपरीत हुने गरी लोकवेदमा आधारित सामाजिक परम्परालाई महत्त्व दिइरहेका छौँ। यही कारणले त मानिस भगवानको अनन्य भक्ति गर्दा गर्दै पनि दुखी छ। भक्ति त गर्छ, यथोचित लाभ र फल पाउँदैन। राजा जनकले छोरी सीताको विवाह दशरथ पुत्र रामसँग गर्ने निर्णय गरे पश्चात वशिष्ठ ऋषि जस्ता प्रकाण्ड विद्वानलाई बोलाएर सर्वश्रेष्ठ साइत जुराएर छोरी सीताको विवाह गरिदिएका होइनन् र शास्त्र प्रमाण छ। हजुरहरू नै विचार गर्नुहोस्। राम र सीताको दाम्पत्य जीवन सफल मान्न सकिएला र? आज पनि हामी मूर्खतावश राम र सीताको विवाह भएको दिन साइत हेर्न पर्दैन, स्वत पवित्र दिन मान्दै आफ्ना छोराछोरीको विवाहको आयोजना गरिरहेका छौँ। कस्तो परिणामको अपेक्षा हो हाम्रो, कस्तो विडम्बना।
अनि कन्यादान पनि नगर्ने, कन्यादानलाई दानको पनि दान, महादान भनेर हाम्रा ऋषिमुनिहरूले विभिन्न धर्मशास्त्रहरूमा उल्लेख गरेका छन्। एउटा कन्यादानले जीवनभरिका सम्पूर्ण पापहरूलाई मुक्ति गरिदिन्छ भन्छन्। यस्तो अवसरबाट तपाईँ किन पछि हट्ने? हरि शरणम।
कुन शास्त्रको कुरा गर्दै हुनुहुन्छ हजुरले? तत्त्वदर्शी सन्त रामपालजी महाराज भन्नुहुन्छ, शास्त्रहरूमा चार वेदका साथै सच्चिदानन्द घन ब्रह्मको वाणी, जसलाई हामी पञ्चम वेद अर्थात् तत्त्वज्ञान पनि भन्दछौँ, यसका साथै श्रीमद् भागवत गीता, जसलाई चार वेदको सार तत्त्व मानिन्छ, लाई शास्त्र प्रमाणका आधार मान्न सकिन्छ। यीभन्दा बाहेक यी धर्मग्रन्थहरूसँग विरोधाभास हुने कुनै पनि ग्रन्थ ऋषिमुनिहरूको आफ्नो अनुभव त हुन सक्छ, तर शास्त्रीय प्रमाण रूपमा प्रयोग गर्न सकिँदैन। यी शास्त्रहरूमा कहीँ कतै कन्यादानको उल्लेख भएको पाइँदैन। यसरी शास्त्रले नै अनुमति नदिएको विषय हामीले किन लागू गर्ने? यो शास्त्र विरोधी मात्रै होइन, परमात्मा विरोधी कार्य पनि हो।
त्यसो भए आजसम्म छोरीको विवाहमा ज्वाइँको हातमा छोरीको हात दिई कन्यादान गर्ने चलन गलत हो त?
मेरो विचारमा त शास्त्रीय र वैज्ञानिक दुवै दृष्टिकोणबाट यो गलत प्रचलन हो। शास्त्रीय सन्दर्भ त हजुरहरूले बुझिहाल्नुभयो, वैज्ञानिक दृष्टिकोणबाट त झन् यसको कुनै आधार नै छैन। सामान्य अर्थमा सित्तैमा कुनै वस्तु कसैलाई दिइन्छ भने त्यसलाई दान भनिन्छ। मेरी छोरी कुनै वस्तु हो र दान गर्ने? मेरी छोरी मलाई धेरै भएकी पनि होइन। चाहिए भन्दा धेरै भएको वस्तु सामान्यतया दान गर्ने प्रचलन छ। मेरी छोरी मेरो निम्ति कहिल्यै अनावश्यक र धेरै हुन्न, त्यसै कारणले म कन्यादान दिन्न। हजुरको परिवारलाई अत्यन्त संस्कारयुक्त र अनुशासित ढङ्गले सञ्चालन गर्न हजुरको घरमा एउटी छोरीको आवश्यकता देखिएकाले मेरी छोरीलाई हजुरको परिवारमा सामाजिक परम्परा कायम राख्न पठाउन खोजेको हो। मलाई मेरी छोरी धेरै भएर दिन खोजेको होइन। म चाहन्छु मेरी छोरीको आगमनपछि हजुरहरूको घरमा सुख, सन्तोष, खुसी र शान्ति बढोस्।
उसो भए विवाह संस्कार कसरी पुरा गर्ने त? कि विवाह संस्कार नै हुँदैन?
हामीले विवाह संस्कार छैन भन्न खोजेको होइन। तडक भडकपूर्ण र पाखण्डवादयुक्त परम्परालाई संशोधन गर्दै आवश्यक र शास्त्रसम्मत मात्र होइन, पूर्ण परमात्माको आशीर्वादपूर्ण विधिद्वारा विवाह सम्पन्न हुनुपर्छ भन्न खोजिएको हो। जसअनुसार तत्त्वज्ञानमा आधारित स्वयं पूर्ण परमात्माको अमृत वाणीको मन्त्रोच्चारण गरेर कुनै पनि प्रकारको देखावटी र अनावश्यक तामझामलाई त्यागेर मात्र 17 मिनेटमा परमेश्वरको परम अनुकम्पाले विवाह सम्पन्न हुन्छ। हामी परमात्माको भगत भएको नाताले कुनै पनि कार्य गर्दा परमात्माको निर्देशनलाई 100% पालना गर्नुपर्ने बन्धनकारी कर्तव्य हामीमाझ रहन्छ। सोही अनुरूप यो विवाह पनि सम्पन्न होस् भन्ने हाम्रो आग्रह हो।
मैले अहिलेसम्म केही कुरा पनि बोलिनँ। मेरा पूजनीय आमा, बुबा तथा अन्य मान्यजन समेत उपस्थित यस छलफलमा मैले केही बोल्नै परेन, तर अब केही बोल्नै पर्ने आवश्यकता देख्दछु। मैले हिजोसम्म शान शौकतले विवाह गरेर समाजलाई देखाउँछु भन्ने सोचेको थिएँ। मेरा आमा बुबा मेरा निम्ति जे गर्न पनि तयार हुनुहुन्छ। यो उहाँहरूको म प्रतिको स्नेह र माया हो। आज मेरो सोचाइ र मानसिकतामा परिवर्तन आएको छ। मैले केही कुरा अञ्जलीबाट पनि सुने। यहाँ छलफलमा उठेका कैयन विषयहरूले मलाई अत्यन्त गम्भीर बनाएको छ। मलाई त हिजोसम्म गन्तव्य बिनाको यात्रा गरिरहे झैँ लाग्यो, उद्देश्य बिनाको गन्तव्यहीन यात्रा। गुरुजीको ज्ञानको अभावमा मानिसले जीवनलाई के सम्झेर बाँच्दो रहेछ र जीवन वास्तवमा के रहेछ, बल्ल गहिरो निन्द्राबाट झल्यास्स बिउजे झैँ लागेको छ। हजुरहरूको अगाडि मेरो प्रतिबद्धता छ, हामी आनन्दमय जीवन मात्र होइन, अर्थपूर्ण जीवन जिउने प्रयास गर्नेछौँ।
रूपेश बाबु पनि साह्रै भावुक हुनुहुँदो रहेछ। कति चाँडै प्रभावित हुनुभएको। हुन त भन्न हुने हो कि नहुने हो, भनाइ र गराइमा ठुलो अन्तर हुन्छ है बाबु।
यही भन्ने एउटा र गर्ने अर्को बानीले त हामी अधोगतितर्फ लागिरहेका छौँ पण्डित बा। म भावुक बन्न खोजेको पनि होइन, उचित कुराको अनुसरण गर्न प्रयास गरेको हुँ। हो, म प्रभावित भएको छु। सही र सटिक जीवन उपयोगी ज्ञान व्यवहारमा ल्याउन गलत हो र? त्यसो हो भने सही के हो त मलाई भनिदिनुहोस् न। सत्यको ज्ञान भइसकेपछि पनि के म नबुझेको अभिनय गरौँ? अब म आफैले आफैलाई ढाँट्न सक्दिनँ, भ्रममा राख्न सक्दिनँ। मैले त तत्त्वदर्शी सन्तको शरणमा गएर पूर्ण परमात्मा कबीर साहेबको ज्ञान ग्रहण गर्ने मानसिकता बनाइसकेको छु। मेरा आमा बुबालाई पनि वास्तविक ज्ञान बुझेर निर्णयमा पुग्न आग्रह गर्दछु। जान्दा जान्दै पनि गलत बाटोको यात्रा गर्नु मूर्खता सिवाय केही हुँदैन। हिजोसम्म अनभिज्ञ थियौँ, भगवान चिनेनौँ, मर्यादा थाहा भएन। आज भगवान र शास्त्रसम्मत ज्ञानबारे जानकार भयौँ। अब अभिनय नगरौँ, भगवानको पछि लागौँ, पुण्य कमाौँ, मोक्ष मार्गमा लागौँ, जीवन सफल बनाऔँ।
हामीहरू वास्तवमा हजुरको घरमा हाम्रो छोराको निम्ति बुहारीको खोजीको क्रममा आएका थियौँ। हाम्रो जीवनलाई हेर्ने दृष्टिकोण अनुसार फरक किसिमको अपेक्षा हुनुलाई खासै नौलो कुरा मान्नु पर्दैन। ज्ञानले मानिसको जीवनमा पार्ने प्रभाव यतिसम्म सकारात्मक हुन्छ भन्ने कुरा हामीले कल्पना पनि गरेका थियौँ। हामी दुई परिवारबीच सम्बन्ध जोड्ने निर्णय भइसकेको एक परिस्थितिमा हामीले यस घरबाट एक कर्तव्यपरायण बुहारी प्राप्त गरेका छौँ। यति मात्र होइन, पूर्ण परमात्माको सत्य ज्ञान र संस्कारको बीज पनि प्राप्त गरेको अनुभूति गरेका छौँ। यस बीजले भविष्यमा धेरै परिवारहरूमा सकारात्मक संस्कारको विकास गर्नेछ, यस कुरामा कति पनि सन्देह छैन। यस्तो अमूल्य तत्त्वको बारेमा जानकारी गराउनुभयो, यसका निम्ति म मेरो परिवारको तर्फबाट हजुरहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। बुहारीका खोजीमा आएका हामीहरूले छोरी प्राप्त गरेका छौँ। यस अवसर प्रदान गरिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु।
कृतज्ञता र आभार हजुरहरूले हामीलाई होइन, उनी पूर्ण परमात्मालाई व्यक्त गर्नुहोस्, जसको कृपाले आज यो विषयवस्तु एउटा निर्णय र निष्कर्षमा पुग्न सफल भएको छ। यो उनी पूर्ण परमात्मा कबीर साहेब अथवा यस धरतीमा हाल विद्यमान जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको कृपाले मात्रै सम्भव भएको। अन्त्यमा हामी दुवै परिवारलाई एक हुने जुन अवसर उनी परमात्माले प्रदान गर्नुभयो, हामी दुवै परिवार मिलेर परमात्माको जय जयकार गरौँ। बन्दी छोड पूर्णब्रह्म कबीर साहेब की जय हो। बन्दी छोड जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराज की जय हो। साहेब।